सहजपुर–बोगटान सडकको डोटी क्षेत्रमा 21 किलोमिटर सडक कालोपत्र गर्न वातावरणीय अध्ययनको काम भइरहेको छ। बोगटानसम्म 50 किलोमिटर सडकमा शिवनगर बाहेकको क्षेत्रमा कालोपत्रको काम पूरा भएर 21 किलोमिटर क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको हो। डोटीको बडिकेदार गाउँपालिका क्षेत्रमा पर्ने सो सडक कालोपत्रका लागि वातावरणीय अध्ययनको काम जारी छ। डोटी क्षेत्रमा EIA को काम पूरा भएपछि ठेक्काको प्रक्रिया सुरु हुनेछ। सहकर्मी कमल साउदको रिपोर्ट।
सहजपुर–बोगटान सडकको शिवनगर क्षेत्रमा जग्गा विवादका कारण कालोपत्र गरिएको छैन। सहजपुरदेखि गाँडेबासम्म 50 किलोमिटर सडकको काम भने पूरा भएको छ। भौतिक संरचना, कालोपत्र, ट्राफिक संकेत तथा रङरोगनको काम पूरा भएको हो। डोटी क्षेत्रमा थप 21 किलोमिटर सडक कालोपत्र गर्न वातावरण प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा पुगेको छ। बडीकेदार गाउँपालिका क्षेत्रको 21 किलोमिटर सडक कालोपत्रका लागि वातावरणीय अध्ययनको काम सकिएको हो। योजना कार्यालयका प्रमुख पारसमणि हमाल।
अरू सबै डिपिआर सबै भइसकेको हो। आई भएको थिएन, आई पनि गरेर ल्याएर हामी स्वीकृतिको लागि हाम्रो मन्त्रालयसम्म पुगेको छ होइन। त्यो भयो भने डकुमेन्ट कम्प्लिट हुन्छ हाम्रो। तर अब डकुमेन्ट कम्प्लिट भएर पनि हामीले फेरि एक्जिम ब्याङ्कको पैसा भयो हुनाले दूतावास मार्फत एक्जिम ब्याङ्कसँग कन्सेन्ट लिनुपर्ने हुन्छ, स्वीकृति लिनुपर्छ। बजेटको हिसाबले त उसले दिएको एलओसी थर्ड जुन लोन छ त्यसबाट पुगिहाल्छ, नपुग्नु हुँदैन। त्यही हो, हामीलाई चाहिँ यो छ भनेर हामी पठाएपछि एक्जिम ब्याङ्क अफ इन्डियाले एनओसी लेटर दिन्छ, गो प्रोसिड भन्छ, अनि हामी बल्ल ठेक्कामा जान्छौँ।
सहजपुरदेखि बोगटानसम्मको 50 किलोमिटर सडक कालोपत्रको काम सकिएको छ। हुलाकी सडक योजना कार्यालय धनगढीका प्रमुखले सहजपुर–बोगटान सडकको प्रमुखको जिम्मेवारी पाएका छन्। चालु आर्थिक वर्षमा वातावरण प्रभाव मूल्याङ्कनको काम पूरा भए ठेक्काको प्रक्रिया थालिने भएको हो। 21 किलोमिटर सडक कालोपत्रका लागि चालु आर्थिक वर्षमा नै प्रक्रिया थालिएको छ।
अब आयो, अब सिजन पनि लाग्यो होइन। अब आगामी अब पहिलो चौमासिक जति लाग्ला ठेक्का गर्ने। अहिले हामीले गरेको 21 किलोमिटर विद्यार्थी हो, त्यही अनुसारको इआइए भएको हो। 21 समथिङ छ। इआइए स्वीकृत हुने बित्तिकै हामी अब अगाडि बढाउने प्रक्रियामा छ। हाम्रो ठेक्का पनि यहाँबाट हुँदैन होइन, त्यो ठेक्का पनि निर्देशनालयबाट हुन्छ, काठमाडौँबाटै हुन्छ। अब हामी त्यो धनगढीमा योजना कार्यालय स्थापना गरेर इम्प्लिमेन्टेसन गर्ने मात्रै हो। ठेक्का पट्टा सबै माथिबाटै हुन्छ। त्यो सबै कुराहरू माथि नै पेश भएको छ।
संघीय सरकार मातहतको सडक सुधार तथा विकास आयोजना निर्देशालयले 36 किलोमिटर सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार पारेको थियो। संघीय सरकारको विस्तृत आयोजना प्रतिवेदनमा 36 किलोमिटर सडक निर्माणका लागि 2 अर्ब 50 करोड बजेट आवश्यक पर्ने देखिएको छ। बाँकी सडक सुदूरपश्चिम सरकारले कालोपत्र गर्ने भएपछि संघीय सरकारले 21 किलोमिटरको मात्र वातावरणीय प्रभाव मूल्याङ्कनको काम गरेको हो।
कार्यक्रम सिद्धिएर अब के गर्ने भन्ने थियो, हामीले अगाडिको ठेक्का प्रक्रियामा जाँदैछौँ भनेर हामीले आगामी आबको लागि चाहिँ कार्यालय स्थापना गर्ने, अस्थायी दरबन्दी यति चाहिने भनेर प्रस्ताव गरेका छौँ। अब त्यो चाहिँ हाम्रो मन्त्रालय विभागमा प्रस्ताव गरेका छौँ। विभागमा चाहिँ मन्त्रालय भएर अर्थ मन्त्रालयमा गएपछि स्वीकृति हुन्छ। त्यो हामीले प्रस्ताव गरेका छौँ, त्यो चाहिँ खारेज नहोला।
संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक सुधार तथा विकास आयोजना निर्देशालयले यहीको काम स्वीकृत गर्नेछ। दिनेश खबरका लागि कमल साउद, धनगढी।